नमस्कार, गुड न्युज खबरबाट म सुरेश गुरुङ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण सचेतनाका लागि आयोजित नेपालगन्ज स्लो बाइक प्रतियोगिताको पाचौं संस्करण आज सम्पन्न भएको छ। नेपालगञ्जको न्यू रोडमा सम्पन्न पाचौं नेपालगन्ज स्लो बाइक प्रतियोगिता 2081 को उपाधि मुश्रिद खानले हात पार्नु भएको छ। खानले निर्धारित 100 मिटरको दूरी 5 मिनट 18 सेकेन्डमा पूरा गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएको हो। प्रतियोगिताको विजेता भएसँगै खानले नगद रु 15,000 र प्रमाणपत्र हासिल गर्नुभएको छ। यसैगरी प्रतियोगितामा दोस्रो र तेस्रो स्थान क्रमशः दीपक यादव 4 मिनट 41 सेकेन्ड र नरेन्द्र कुर्मी 4 मिनट 10 सेकेन्डमा निर्धारित दूरी पार गर्दै हासिल गर्नुभएको हो भने महिलातर्फ दीक्षा बुढा छेत्रीले 3 मिनट 5 सेकेन्डमा पार गर्दै प्रथम स्थान हासिल गर्न सफल हुनुभएको हो। दोस्रो र तेस्रो स्थान हासिल गर्न सफल प्रतियोगीले क्रमशः नगद रु 10,000, 5,000 र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। नेपालगञ्जको न्यू रोडमा भएको प्रतियोगिताको पुरस्कार तथा प्रमाणपत्र वितरण कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुख कमरुद्दिन राईले सवारी दुर्घटना न्यूनीकरणका लागि गरिएको स्लो बाइक प्रतियोगिताले युवाहरूलाई सचेत र सजग गराउने बताउनुभयो। उहाँले नेपालगञ्ज उपमहानगरपालिकाले समेत सवारी दुर्घटना न्यूनीकरणका लागि कार्य गरिरहेको बताउँदै बासले उक्त अभियानमा सहयोग पुगेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रम निरन्तर गर्नुपर्नेमा जोड दिनुभएको थियो। बासका केन्द्रीय अध्यक्ष लुना भुरा थोकीको अध्यक्षतामा भएको प्रतियोगितामा निर्णायकको भूमिका ट्राफिक प्रहरी कार्यालय नेपालगञ्जका प्रमुख Praveen Acharya, MS Trade International Hero showroom नेपालगञ्जका प्रबन्धक माधव अर्याल र बासका निर्देशक हेमराज भट्टले गर्नुभएको थियो। बढ्दो सवारी दुर्घटना न्यूनीकरणका लागि जनचेतना जगाउने, ट्राफिक नियमको पालना गरी सीमित गतिमा सवारी चलाउन प्रोत्साहित गर्ने उद्देश्यले आयोजना गरिएको प्रतियोगितामा स्वागत तथा कार्यक्रमको उद्देश्यमाथि प्रकाश बास नेपालका कार्यकारी निर्देशक नमस्कार शाहले गर्नुभएको थियो। बासका केन्द्रीय उपाध्यक्ष शिवकुमार वर्माले सञ्चालन गरेको प्रतियोगिताले पछिल्लो समय युवा पुस्ताहरू तीव्र गतिमा सवारी चलाउँदा दैनिक जसो दुर्घटनाको शिकार भइरहेको अवस्थामा आम नागरिकहरूलाई सुस्त गतिमा सवारी चलाउँदा दुर्घटना जस्तो भयावह अवस्थाबाट जोगिन सकिन्छ भन्ने कुराको सन्देश प्रवाह गरेको छ। बासको आयोजनामा भएको कार्यक्रममा प्राविधिक सहयोग जिल्ला ट्राफिक कार्यालय बाँकेले गरेको थियो भने कार्यक्रमको मुख्य प्रायोजकमा MS Trade International Hero showroom Nepalgunj, सहप्रायोजकमा Yajnalakshmi Auto Distributor Honda showroom Nepalgunj, Greece and Global Trading प्राली TVS Nepalgunj, Global IME Bank नेपालगञ्जले गरेको थियो भने सामुदायिक प्रहरी सेवा केन्द्र Nepalgunj, Kohalpur Dental Hospital, Hotel New Indreni New Road र असल शासन मिडियाको सहकार्य रहेको थियो। प्रतियोगितामा 54 जनाले सहभागिता जनाउनु भएको थियो। यो समाचारसँगै म सुरेश बिदा हुन्छु। धन्यवाद।